चर्चित गायन reality show The Voice of Nepal season 3 को नकआउट राउन्डबाट उत्कृष्ट दुईजना प्रतियोगीहरू लाइभ राउन्डका लागि छानिएका छन्। पहिलो नकआउट भिडन्तमा टिम तृष्णाबाट कर्णराज गिरी र टिम राजुबाट सोनाम ग्याल्सो शेर्पा लाइभ राउन्डका लागि छानिएका हुन्। उनीहरूले आफ्नै समूहका प्रतियोगीहरूसँग भएको प्रतिस्पर्धा जित्दै उत्कृष्ट 12 अर्थात् लाइभका लागि छनौट भएका हुन्। कर्णसँग नकआउट भिडेका सागर हमाल र सुरक्षा सेन्चुरी तथा सोनामसँग नकआउट भिडेका सम्राट राज भण्डारी र गणवीर बुढा मगर सोबाट बाहिरिएका छन्। यस भिडियो सामग्रीमा The Voice of Nepal season 3 को नकआउट राउन्डबाट लाइभ राउन्डका लागि छानेका पहिलो दुई प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। The Voice of Nepal season 3 को अन्य भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। Karnaraj Giri. The Voice of Nepal season 3 को नकआउट राउन्डबाट लाइभ राउन्डका लागि छानेका पहिलो प्रतियोगी हुन् कर्णराज गिरी। उनले नकआउट राउन्डमा सागर हमाल र सुरक्षा सेन्चुरीसँग प्रतिस्पर्धा गरेका थिए। नकआउटमा सुरक्षाले तीन पाते डाँडा काटेर बोलको गीत, सागरले तिमी बिना मान्दैन बोलको गीत र कर्णराज गिरीले समयले आज मलाई बोलको गीत गाएका थिए। कोचले कर्णलाई लाइभका लागि छनौट गरेसँगै सागर र सुरक्षा सोबाट बाहिरिएका छन्। कर्णले नकआउट राउन्डमा कोचहरूबाट प्रशंसा पाएका थिए। कर्ण कोच तृष्णाको टिममा छन्। 34 वर्षीय कर्ण सर्लाहीका हुन्। काठमाडौँमै बसेर ट्याक्सी चलाइरहेका कर्ण काठमाडौँमा गायक बन्ने सपना बोकेर प्रवेश गरेका थिए। तर सोचेको जस्तो सजिलो नभएपछि उनी ट्याक्सी चलाएर आफ्नो सपना पूरा गर्न अघि बढेका छन्। सानैमा बुबा गुमाएका कर्णराज अहिले आमासँगै आफ्नो परिवारको जिम्मेवारी सम्हालिरहेका छन्। रातभरि ट्याक्सी चलाएर दिउँसो सङ्गीत सिकिरहेका कर्णराजले उत्कृष्ट 12सम्म आइपुग्दा दर्शक र श्रोतामा चर्चा बटुलिरहेका छन्। उनले नकआउटमा performance of the day award पनि जितेका छन्। Sonam Gyalso Sherpa. The Voice of Nepal season 3 को नकआउट राउन्डबाट लाइभ राउन्डका लागि छानिएका दोस्रो प्रतियोगी हुन् सोनाम ग्याल्सो शेर्पा। उनले नकआउट राउन्डमा गणवीर बुढा मगर र सम्राट राज भण्डारीसँग प्रतिस्पर्धा गरेका थिए। नकआउटमा सोनामले नछोड्नु यो साथ बोलको गीत, गणवीरले मुगलान हेर जाँदैछु बोलको गीत र सम्राटले भेडाको उन जस्तो बोलको गीत गाएका थिए। कोचले सोनामलाई लाइभका लागि छनौट गरेसँगै गणवीर र सम्राट सोबाट बाहिरिएका छन्। सोनामको प्रस्तुतिलाई चारैजना कोचहरूले तारिफ गरेका थिए। उनी कोच राजुको टिममा छन्। 24 वर्षीय सोनाम बौद्ध काठमाडौँका हुन्। सङ्गीत क्षेत्रमै लागेका दाजुहरूको पच्चा पछ्याउँदै उनी सङ्गीत क्षेत्रमै अगाडि बढिरहेका छन्। मनको कुरा व्यक्त गर्ने माध्यमका रूपमा सङ्गीतलाई व्याख्या गर्ने सोनामले प्रेममा परेपछि सङ्गीतलाई कम समय दिएका थिए। तर समयसँगै उनीहरू अध्ययनका क्रममा एकअर्काबाट भौगोलिक रूपमा टाढा भए। त्यस पश्चात उनी फेरि सङ्गीतमै फर्किए। भौगोलिक दूरीले जन्माएको पीडालाई उनले गीतका रूपमा उतारे। उनी गीत लेखनमा पनि अग्रसर छन्। आदरणीय दर्शकवृन्द, तपाईलाई यी प्रतियोगीहरूमध्ये कुन प्रतियोगी फाइनलमा पुग्लान् जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।